नेपाल र मलेसिया बीच श्रम सम्झौता भएको एक महिना बिते पनि नेपाली कामदार भने जान पाएका छैनन्। भिसा प्रक्रिया र स्वास्थ्य जाँचका नाममा अवैध रूपमा रकम असुल्ने संस्थामाथिको कारबाही सरकारले फुकुवा गर्न नमानेपछि नेपालस्थित मलेसियाली दूतावास कामदार पठाउने प्रक्रिया सहजीकरणको लागि तयार नभएको हो।
नेपाल र मलेसियाबीच कार्तिक 12 गते रोजगारीमा जाँदा कुनै पनि शुल्क कामदारले बुझाउनु नपर्ने गरी श्रम सम्झौता भयो। सम्झौता कार्यान्वयनका लागि दुई मुलुकका कार्यदलले गृहकार्य गरेर कार्तिक अन्तिमसम्म कामदारले मलेसिया जान पाउने भनियो। तर सम्झौताको एक महिना बित्दा पनि कामदार कहिले जान पाउँछन् भन्नेमा दुवै देशका सरकार मौन छन्।
यो बसेर हामी टुङ्ग्याउँछौँ। पहिलाको जस्तो हाई कस्ट भन्ने हुँदैन।
मलेसियाले अनुमति दिएका बिचौलिया संस्थाको अस्तित्व के हुने भन्ने विवाद सम्झौतापछि पनि कायम छ। भिसा प्रक्रिया र स्वास्थ्य परीक्षणका नाममा कामदारबाट अवैध रकम असुल्ने संस्थालाई श्रम मन्त्रालयले गत जेठ पहिलो साता कारबाही गरेको थियो। मलेसियाले भिसा प्रोसेसिङको काम फेरि तिनै संस्थालाई दिनुपर्ने अडान राखेको छ। नेपाली व्यवसायी पनि पुरानै प्रक्रियाका लागि दबाब दिइरहेका छन्। मलेसियाली दूतावास शून्य लागतमा कामदार लैजाने सम्झौता भइसकेपछि भिसा प्रोसेसिङ गर्ने संस्था खारेजीको शर्त तर्कसङ्गत नरहेको बताउँछ। अन्य देशमा पनि भिसा प्रोसेसिङका लागि अलग्गै संस्थालाई जिम्मेवारी दिइएको भन्दै नेपालले यस विषयमा अनावश्यक चासो राख्न नहुने दूतावासको भनाइ छ।
And when you raised about the cost, now after the signing of MOU, the employers will bear the cost. So what is the issue next? That is the point, because you have to understand this institution, the security screening, they are not the agents. They're implementing the system which we introduced. There's two different parts.
रेमिट्यान्सको करिब एक तिहाई हिस्सा ओगट्ने मलेसियामा जेठ पहिलो सातादेखि नेपाली कामदार जान पाएका छैनन्। शून्य लागतमा कामदार लैजाने गरी सम्झौता भइसकेको अवस्थामा नेपाल सरकारले कामदार नठगिने सुनिश्चिततासहित वैदेशिक रोजगारीको अवरुद्ध बाटो खोल्न मलेसिया सरकारलाई मनाउन कुनै कसर बाँकी राख्नुहुन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।